नमस्कार, कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ। नेपालमा नयाँ सरकार बनेको 3 दिन मात्रै भएको छ। यो कार्यक्रम रेकर्ड गर्दा 3 दिनको बिचमा यति ठुलो पराकम्पन नेपालको राजनीतिमा, प्रशासनिक क्षेत्रमा, आर्थिक क्षेत्रमा या अरू सामाजिक क्षेत्रमा पनि परेको छ कि ठुलो अपेक्षा जनताले गरेको छ यति बेला यो सरकारसँग। मात्रै एउटा कारण के हो भने पुराना राजनीतिक दल, पूर्व प्रधानमन्त्री, पूर्व विशिष्ट व्यक्तिहरू सरकारले नियन्त्रणमा लिन थालेको छ। बस अहिलेसम्म गरेको काम यति मात्रै हो। फेरि कामको हिसाबले 100वटा कार्यसूची सार्वजनिक गरेको छ, तर नेपालको इतिहासमा एउटा युवा प्रधानमन्त्री, लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछिको सबैभन्दा कम उमेरको प्रधानमन्त्री नेपालमा बनेको छ। त्यो पनि 2/3 मतका साथ निर्माण भएको छ। त्यसकारण आज हामी कुराकानी गर्छौँ, एउटा युवाले देशको चाबी आफ्नो हातमा लियो भने देशमा कायापलट गर्न सक्छ, सुधार गर्न सक्छ, आमूल परिवर्तन गर्न सक्छ भनेर युवा नेताहरूले धेरै पटक भनेको र युवा अवस्थामा हुँदाखेरि अझ बढी भन्ने गरेको हामीले सुन्दै आएको कुरा हो। वास्तवमा काम गर्छ गर्दैन के गर्छ एउटा कुरा छ, तर देशको प्रधानमन्त्री एउटा युवाको हातमा परिरहँदा युवा नेताहरूले चाहिँ कसरी सोच्नु भएको छ त भन्ने बारेमा कुरा गर्छौँ। आजको कार्यक्रम चाहिँ हामी यो विषयमा कुरा गर्छौँ। नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध रहनुभएका युवा नेता भानु अधिकारीसँग कुराकानी गर्छौँ। अहिलेको परिस्थितिलाई उहाँले कसरी हेरिराख्नु भएको छ, कस्तो धारणा निर्माण गर्नुभएको छ भन्ने बारेमा केन्द्रित भएर यहाँ स्वागत छ।
धन्यवाद।
तपाईँलाई बधाई छ।
मलाई मात्रै भएर सम्पूर्ण नेपालीलाई नै बधाई भनौँ।
तपाईँहरू मैले जान्दासम्म तपाईँले आफ्ना स्पिचहरूमा, आफ्ना कुराकानीहरूमा यो देशमा युवाको हातमा हुनुपर्छ भन्नुहुन्थ्यो नि त,
हो हो।
होइन? युवाको हातमा देश आयो।
अब हामीले लामो समय पार्टीमा पनि उठाउँदै आएको कुरा र आम जनताले पनि उठाउँदै आएको कुरा, एकचोटि चाहिँ युवाको हातमा देश जानुपर्छ भन्ने जुन अपेक्षा थियो, त्यो अपेक्षा चाहिँ अहिले लगभग लगभग पुरा भएको छ। सँगसँगै हामीले जुन एजेन्डा उठाइरहेका थियौँ, हामी विगतमा लामो समय हाम्रो पार्टीको जुन पृष्ठभूमि छ, त्यो पृष्ठभूमिसम्म आजसम्म आउँदा चेन्ज चाहिँ जनताहरूले चाहिरहेका छन्। तपाईँ हरेक किसिमको हरेक आन्दोलनपछि जनताहरूको अभिमत नयाँमै प्रकट भएको छ। त्यो 2007 सालको परिवर्तन होस्, आउँदाखेरि चाहिँ नयाँ शक्तिहरूले चाहिँ त्यो अवसर चाहिँ प्राप्त गरेका छन्।
पछि 62 63सम्म आउँदा
र अहिलेको यो जेनजी आन्दोलन भनौँ, हामीले नव युवा भन्छौँ, उहाँहरूको आन्दोलनपछि पनि यो अहिले भएको आम चुनावमा नयाँ पार्टीलाई पनि जनताहरूले आफ्नो भारी मतका साथ विजय गराउनु भएको छ, मत दिनुभएको छ। र केही रूपमा भन्ने हो भने हामीले उठाउँदै आएको जुन मुद्दा छ, त्यो मुद्दा चाहिँ यो चुनावले पुरा गरेको हो भन्ने अनुभूति चाहिँ मलाई व्यक्तिगत रूपमा भएको छ। किनभने
तपाईँको पार्टीले चाहिँ पुरा गर्न सकेन यसरी भनौँ न कि के?
होइन, हाम्रो पार्टीले पुरा गर्न सकेन भनेर नभनौँ, हाम्रो पार्टीले जुन मुद्दा उठाइरहेको थियो ती मुद्दाहरू पुरा गरेर यो दोस्रो चरण हो। हामीले व्यवस्थामाथि चाहिँ धावा बोलेर आएको होइन, यो परिवर्तनको लागि व्यवस्था जुन बाधा बनिरहेको छ त्यो व्यवस्थामाथि चाहिँ हामी चाहिँ धावा बोलेर आएको, त्यो व्यवस्थालाई परिवर्तन गर्न चाहिँ सफल भयौँ, तर जनताको अवस्था परिवर्तन गर्ने सन्दर्भमा नेपालको राजनीतिमा हामीले नसके होइन, नेपालको राजनीतिमा जुन खालको लडाइँ भयो त्यो लडाइँले काम गर्ने अवसर चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी अहिले तत्कालीन नेपाली कम्युनिस्ट पार्टीले प्राप्त गरेन।
तपाईँहरूले सक्नु भएन, यो त स्वीकार्नुहोस्।
र हरेक तपाईँ फेरि नेपाली कम्युनिस्ट पार्टीले गरेन भनिरहँदा हरेक क्याबिनेटले गर्न पर्ने बेलामा जनताको पक्षमा निर्णयहरू कामहरू चाहिँ गरिरहेको छ। हामीले हिजो पहिलो सरकारदेखि आजसम्म आउँदा काम नभएका होइनन्, तर काम भएका छन्। ती कामहरूलाई के हो भन्दा हामीले पूर्ण रूपमा कार्यान्वयनमा लान नसकेकै हो। फेरि त्यो कुरा चाहिँ
त्यही त, तपाईँहरूले सक्नु भएन। त्यो काम चाहिँ अहिलेको जेनजे मुभमेन्ट पछाडि आएका युवाहरूले कोसिस गरेका छन्, अहिले नै गरिसके भन्न त मिल्दैन।
होइन, हिजो चाहिँ व्यवस्था परिवर्तनको लागि अग्रसर हुनपर्ने थियो र अहिले व्यवस्था परिवर्तन भइसकेपछि जुन किसिमको सुशासन र यो भ्रष्टाचारका मुद्दाहरू आए ती मुद्दाहरूलाई पनि आजको तहसम्म पुर्याउने पार्टी त हाम्रै हो नि त। कमरेड पुष्पकमल दाहालले नेतृत्व गरेको सरकार
ठिकै छ, तर त्यो सँगसँगै भ्रष्टाचार गर्नेहरूको लाइनमा हार मिलाउने पार्टी पनि त तपाईँहरूकै पार्टी पनि हो नि, यसरी पनि भन्नु।
होइन, त्यसरी चाहिँ व्याख्या नगरौँ।
किन भन्दाखेरि यदि आज पनि हेरिरहनु भयो भने, आज पनि हाम्रो पार्टीको सर्दै अध्यक्षको स्टेटमेन्ट हेरिरहनु भयो भने सम्पत्ति छानबिनको जुन अहिले चाहिँ कुरा चर्चा चलिरहेको छ त्यो चर्चामा पनि सर्वप्रथम हाम्रै पार्टीको अध्यक्षले मबाट छानबिन होस् भनेर प्रष्ट रूपमा भन्नुभएको छ।
अब भन्न त भन्नुभएको छ, भन्नलाई कतिको खुसी भएर भन्नुभएको छ या अप्ठ्यारो परिस्थितिले भन्नुभएको छ?
त्यति हिम्मत चाहिँ गर्नु भएको छैन अरूले। अहिले तपाईँ हेर्नुभयो भने
तपाईँहरू सहमत हुनुहुन्छ जस्तै अहिले चाहिँ नेकपा एमाले सडकमा छ, किनभने उहाँहरूको पार्टीको अध्यक्षलाई नियन्त्रणमा लिएको छ आयोगको प्रतिवेदनका आधारमा, प्रहरीले कस्टडीमा राखेको छ।
छ आधारमा।
भोलि त्यो कुरा चाहिँ कुनै न कुनै एजेन्डाका रूपमा सम्पत्ति छानबिनका कुरा होलान्, अरू एजेन्डा अरू काण्डका कुरामा तपाईँहरूको पार्टीसम्म पनि आइ नपुग्ला भन्न सकिँदैन। यो बेलामा प्रतिशोध भयो, अन्याय भयो भन्ने स्थिति तपाईँहरूसँग हुन्छ कि हुँदैन मैले भन्न खोजेको।
मैले अहिले के भन्छु भने यो चुनावपछि आएको परिणाम, जुन परिणाम आइरहेको छ, चुनावभन्दा अगाडि पनि अलिअलि चाहिँ पुरानो र नयाँ भन्ने तबकाको बिच प्रतिस्पर्धा जस्तो देखिरहेको थियो। र अहिले चुनावको मत परिणामले के भनिरहेछ भने एकचोटि चाहिँ हामीले पनि उठाउँदै आएको कुरा हो। हाम्रो घोषणापत्रमा पनि हेर्नुभयो भने हामीले पनि 2048 सालदेखि आजका दिनसम्म राज्यको उच्च पदस्थ व्यक्तित्वहरूको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ, त्यो आयोग गठन गर्ने भन्ने हाम्रो पार्टीको पनि घोषणापत्रमा त्यो कुरा प्रतिबद्धता पत्रमा थियो, होइन। अब हामीले प्रतिशोधपूर्ण तरिकाले गरिएको कुरामा चाहिँ विरोध हो, तर कोही व्यक्तिले, कोही संस्थाले, कुनै पार्टीले, जुनसुकै पार्टीले गरे तापनि हिजो जनताको नाममा चाहिँ हामी शपथ खाने र व्यक्तिगत स्वार्थमा लाएर अर्को सम्पत्ति कमाउने कुराहरूमा छानबिन गर्छ भने त्यस्तो छानबिनमा चाहिँ हाम्रो पार्टीले चाहिँ कुनै किसिमको आन्दोलन गर्न हुन्छ भन्ने मलाई लाग्दैन, गर्नु पनि हुँदैन।
भनेको अहिलेको सरकारलाई चाहिँ तपाईँहरूको बिना शर्त समर्थन हुनु पर्यो भन्ने तपाईँहरूको कुरा।
बिना शर्त भन्दा पनि शर्त चाहिँ गर्ने नै भयो, होइन। तर के छ भन्दा प्रतिशोधको आधारमा हिजोको सरकारले के निर्णय गर्यो, हिजो क्याबिनेटमा बस्दा कुन मन्त्रीले कस्तो खालको क्रियाकलाप गरे, त्यसको आधारमा गरिने क्रियाकलापको त प्रतिवादै हुने भयो। तर न्यायिक छानबिन बन्छ भने त्यो छानबिन समितिलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ।
तपाईँहरूसँग सम्बन्धित अर्को विषय पनि छ। तपाईँ पनि हिजोको विद्यार्थी नेता, तपाईँलाई थाहा छ नि, अब सबै विद्यार्थी सङ्गठन जुन दल निकट स्वतन्त्र विद्यार्थी युनियन त रहने भयो, दल निकट सङ्गठनहरू चाहिँ सरकारले खारेज गर्दैछ, घोषणा गरेको छ खारेज गर्ने।
भन्नुहोस्, थाहा छ।
यो कुरामा तपाईँको के छ?
अब हिजो र आजमा फरक छ।
ए
म पनि यो मुद्दामा सहमतै हो।
ए
हिजो के थियो भन्दा हिजो विद्यार्थीहरूका हकहितको लागि बोल्न पर्ने, सङ्गठित हुनपर्ने राजनीतिक दलको अवस्था थियो भने अहिले ती विद्यार्थी सङ्गठनहरूमा पनि हामीले देखेका समस्याहरू देखिरहेका छौँ। त्यो समस्याहरूले गर्दा आम जनतामा के हो भन्दाखेरि यी विद्यार्थी सङ्गठनहरू चाहिँ विद्यार्थीको हकहितको लागि भन्दा पनि व्यक्तिगत हकहितको लागि केस मिलाउनेदेखि अन्य कुराहरूमा चाहिँ अलिक सक्रिय भएका हुन् कि हिजोको हाम्रो तुलना हामी के थियो भन्दा हामी तपाईँको विद्यार्थीहरूलाई भर्नामा सहजीकरण गर्ने, फारम भर्नमा सहजीकरण गर्ने, होइन, विभिन्न किसिमका विद्यार्थीहरूका क्रियाकलापहरूमा सहजीकरण गर्ने विद्यार्थी सङ्गठनहरू, त्यो बेला विद्यार्थी सङ्गठनको आवश्यकता थियो। र आज के भयो भन्दा ती कुराहरू सबै के छ भन्दाखेरि विद्यार्थी अब स्वयं आफूले गर्न सक्ने क्यापासिटी चाहिँ धारणा गरिसकिरहेका छन्।
अहिलेको विद्यार्थी सङ्गठन त तपाईँलाई
सँगसँगै विद्यार्थी कलेजहरूमा हिजो 11-12 थिएन, प्रमाणपत्र तह लेभल थियो, होइन, विद्यार्थीहरूमा अनभिज्ञता पनि हुन्थ्यो। अहिले कलेज जाने भनेको चाहिँ तपाईँको के भन्दाखेरि डिप्लोमा लेभलको अध्ययनको लागि जाने हुँदा उहाँले धेरै कुराहरू अहिले सिक्नुहुन्छ, त्यो अवसर पनि प्राप्त छ। हिजो हामीलाई मिडियाको यति धेरै सञ्चारको यति धेरै हामीले उपभोग गर्न पाइएन। अहिले मान्छेहरूलाई के छ, सूचित गर्ने अधिकार, तपाईँलाई सबै कुराको सूचना चाहिँ तपाईँको घर घरमा चाहिँ त्यो सूचना आइसकेको हुन्छ। त्यस कारणले अब ती कुराहरूलाई विद्यार्थी सङ्गठनलाई रिफर्म चाहिँ गर्न पनि जरुरी छ। हिजोको तौर तरिकाले सञ्चालन गर्दा चाहिँ कलेजहरूमा, शैक्षिक संस्थाहरूमा राजनीतिक जुन खालको भइरहेको छ, अब फेरि यो हामीले एउटा अहिलेको सरकारले के गरिरहेछ भन्दा यो राजनीतिमा चाहिँ न्यू टेस्ट खोजिरहेको छ, होइन, यो फेरि यो विवादास्पद जस्तो नि छ, न्यू टेस्ट चाहिँ खोजिरहेको छ। र जहाँ चाहिँ जुन राजनीतिको रूपमा ज्ञान प्राप्त गर्ने हो विद्यालय कलेजहरू, त्यहाँ चाहिँ फेरि के छ भन्दा राजनीतिक सङ्गठनहरूलाई चाहिँ बन्द गर्ने निर्णय पनि त्यो गरिरहेको छ। यसलाई चाहिँ रिफर्म गर्न चाहिँ जरुरी छ।
अब पूर्ण रूपमा गर्ने कुरा त अब फेरि के हुन्छ भने अहिलेको सरकारले आफ्नो चुनावभन्दा अगाडि जुन खालका प्रतिबद्धताहरू गरेर नागरिकसम्म बाचा कायम गरेर चुनावमा गइसके, उहाँहरूका चुनावमा विजयी भइसकेपछि फेरि हाम्रा एजेन्डा त लागू हुँदैन, उहाँहरूकै एजेन्डा अब लागू हुने। अब त्यो एजेन्डा लागू गर्नुभन्दा अगाडि उहाँहरूले अब कस्तो किसिमको छलफल गरेर कसरी लानुहुन्छ त्यो हेर्न चाहिँ बाँकी नै छ। तर के छ भन्दा विद्यार्थी सङ्गठनहरूलाई रिफर्म गर्न चाहिँ जरुरी
होइन, अब केही विद्यार्थी सङ्गठनहरूले चाहिँ खारेजको विरोध पनि गरिसक्नु भएको छ, गर्न पाइँदैन भनेर। त्यस्तै गरी कर्मचारी सङ्गठन पनि खारेज गर्दैछ, शिक्षक सङ्गठन खारेज गरिसक्यो छ नि।
छ।
तर तपाईँ यो कुरा, तपाईँ एउटा सचेत युवाको हिसाबले भन्नुपर्दाखेरि नेपालका यी क्षेत्रहरू जो अहिले हामी चर्चा गरिराखेका छौँ, यी क्षेत्रहरूमा अति राजनीतिकरण भएको थिएन र तपाईँलाई के लाग्छ?
अति राजनीतिकरण भन्दा नि राजनीतिकरणको नाउँमा आफ्नो स्वार्थ परिपूर्ति गर्ने साधन चाहिँ ती सङ्गठनहरूलाई बनाएको कुरा चाहिँ म स्वीकार गर्छु, त्यो छ।
त्यो थियो नि।
किन भन्दाखेरि हरेक पार्टीका सङ्गठनहरूले होइन त्यो राजनीतिकरण भएर राजनीति गरेको भए त त्यसले राम्रै म्यासेज दिन्थ्यो। राजनीतिकरणको क्रममा व्यक्तिगत स्वार्थ जुन खालको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्ने उद्देश्यका साथ ती सङ्गठनहरूलाई ड्राइभ गरे, त्यसकारण जनताहरूमा चाहिँ नेगेटिभ प्रभाव पर्यो।
अब अहिलेको 100वटा कार्यसूची जो सरकारले जारी गरेको छ, 100वटा कार्यसूचीभित्र अथवा उल्लेख गरेको कुराहरूमा चाहिँ तपाईँलाई राम्रो लागेको विषय होइन, एकदमै यो चाहिँ एकदमै हामीले पनि सोचेको कुरा थियो, अघि त्यो चर्चा गरेको बाहेक त्यो कुरा चाहिँ के छ?
मलाई अहिले सबभन्दा राम्रो लागेको विषय भनेको उहाँले जुन किसिमको वान डोर सिस्टमलाई समेटेर यो तपाईँको सेवा प्रवाहमा चाहिँ तपाईँको कर्मचारीसित जनताको टच हुने किसिमको कुरालाई चाहिँ उहाँहरूले चाहिँ निरुत्साहित गर्ने उद्देश्यका साथ IT मैत्री बनाउने र तपाईँको चाहिँ गभर्मेन्टको कुरियर सर्भिस जुन सरकारी कुरियर सर्भिस सेवा सञ्चालन गर्ने जुन उद्देश्य राख्नु भएको छ त्यसले चाहिँ राम्रो म्यासेज दिन्छ होला।
त्यो सेवा प्रवाहमा, प्रशासनिक सेवा प्रवाह।
यो देशको लागि दीर्घकालीन रूपमा असर पार्ने चाहिँ क्षेत्र हो जस्तो मलाई त्यो 100वटा कार्यक्रममा यो चाहिँ मलाई लाग्छ एक नम्बरमा।
अब अलिकति तपाईँले भने जस्तै डिजिटल वेमा त्यसलाई लान खोजेको जस्तो देखिन्छ अहिले हेर्दाखेरि। हरेक कुरा चाहिँ अनलाइन सिस्टमबाट, वान डोर सिस्टमबाट होइन, अब पेपरलेस बनाउने कुरा, घर घरमा लाइसेन्स पुर्याइदिने, नागरिकता पुर्याइदिने, स्मार्ट होइन सर्भिसहरू दिने भन्ने कुरा, त्यो चाहिँ डिजिटल्ली नभए त सम्भव हुँदैन। तपाईँलाई के लाग्छ नेपालबाट डिजिटल विनिमयको सम्भावना, त्यो विश्व बजारमा डिजिटल विनिमय गर्ने अथवा सेवा बेच्ने जो कल्पना गरेको छ वर्तमान सरकारले, त्यो सम्भव छ र विदेश गएका नेपालमै आएर युवाहरूले काम गर्न सक्छन्?
अब हामीले अहिले पनि चेन्ज गरेन भने चेन्ज कहिले हुने त नि? अब हामीले सधैँ तपाईँको सेवाग्राहीहरू कार्यालयमा जाने, डोर टु डोर तपाईँको धाउने जुन सेवा छ त्यो सेवालाई चेन्ज गर्न सकिएन भने त अन्य जतिसुकै प्रगति गरे पनि लास्टमा हुने त उयो। त्यो भएर यो चिजमा चाहिँ अब उहाँहरूले जुन कुरा ल्याउनु भएको छ, जस्तो हाम्रो हुलाक सेवा सुचारू त छ होइन, त्यसलाई कार्यान्वयन बनाउन सकिरहेको छैन।
तर त्यसको चाहिँ प्रभावकारिता
त्यसलाई चेन्ज गर्न सक्नुभयो भने, त्यसलाई चाहिँ कुरियर सर्भिसको रूपमा चाहिँ त्यसलाई डेभलप गर्न सकियो भने यो चाहिँ म अब हामीले के नबुझौँ भने आज निर्णय गरेर भोलिबाट सबै ठाउँमा लागू हुने कुरा त होइन। यसका त चरण चरणमा त तपाईँ सबै ठाउँमा जाँदा अहिले मान्छेसित चाहिँ स्मार्टफोन नहुने मान्छे त लगभग लगभग पाउनै गाह्रो भइसक्यो भने अब तपाईँ हामीले चाहिँ त्यो सेवा जुन बढिरहेको छ, अन्तर्राष्ट्रिय बजारमा जुन किसिमका प्रतिस्पर्धामा जे जे आइरहेका छन् तीहरूलाई हामीले एक्सेप्ट गर्नुपर्छ।
छैन।
हामीले नयाँका नाममा पुराना कुराहरूलाई फेरि लिएर आइयो भने त्यसले चाहिँ हामीले चेन्ज चाहिँ पाउन सक्दैनौँ समाजमा। यो चाहिँ मलाई मन यो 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 बुँदा चाहिँ मलाई मन परेको बुँदामध्ये एक नम्बर बुँदा हो। त्यसले चाहिँ के छ भन्दाखेरि प्रशासनिक क्षेत्रमा चाहिँ झन्झटिलो रहित, कार्यालयमा भिडभाड कम हुने होइन। तपाईँ एउटै मान्छे चाहिँ लाइसेन्सको फर्म भर्न देखाउन लिएर लाइसेन्स लिनलाई कति दिनसम्म धाउन पर्छ भने सबै कुराहरू चाहिँ यो सिस्टमले चाहिँ कम गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब तपाईँले यो कुरा गरिरहँदाखेरि चाहिँ जस्तो अहिले चाहिँ बहस जस्तै तपाईँको पार्टी त अपोजिसनवाला पार्टी हो, प्रतिपक्ष पार्टी होइन, किनभने एकल बहुमतको सरकार छ।
प्रतिपक्षमा
तपाईँलाई के लाग्छ अब प्रतिपक्ष पनि रचनात्मक हिसाबले प्रस्तुत हुनुपर्छ भन्ने तपाईँको भाव हो?
होइन, जनताको माग जुन छ नि, तपाईँले हेर्नुभयो भने हिजो अस्ति सडक आन्दोलनभन्दा जनताहरू कसरी सडकमा जान्थे होइन? हिजो आन्दोलन भनेकै के थियो? नेपाल बन्द थियो, आम हडताल थियो।
थियो।
त्यो संस्कार त हामी हुर्केर आएको, हामीले गरेको संस्कार हो नि। अहिले त्यो संस्कार चेन्ज हुँदै आएको छ। अब नेपाल बन्द चाहिँ नदेखेको पनि हामीले कति भयो होइन? सँगसँगै अब हामीले चेन्ज गर्न पर्ने जुन जरुरी छ, यो संस्कार चाहिँ चेन्ज गर्न जरुरी छ। जनताको आकाङ्क्षा के, जनताको लेभल बढेर कहाँ पुग्यो, त्यो जनताको लेभल अनुसारको हाम्रो पनि अब चाहिँ के भन्छ विरोधका कार्यक्रमहरू स्वरूपहरू चाहिँ चेन्ज गर्नुपर्छ। जस्तो तपाईँले हेर्नुभयो भने यो साझा विवेकशील होइन, सर्वप्रथम भन्ने भन्दा यो वैचारिक राजनीतिमा चाहिँ नयाँ भनेर आएको त विवेकशील हो होइन।
हो।
विवेकशीलले हिजो तपाईँ के गर्थे भन्दा मुद्दाहरूलाई चाहिँ माइतीघर मण्डलामा ब्यानर डिस्प्ले गर्थे होइन। तिनीहरू डिस्प्ले गरेका नेताहरू पनि आज संसदमा मन्त्री पार्लियामेन्टमा हुनुहुन्छ। उहाँहरूको राजनीतिक संस्कार के थियो भन्दा ढुङ्गा मुढा गर्ने, चक्काजाम गर्ने होइन, तोडफोड गर्ने संस्कारबाट चेन्ज भएर उहाँहरूले के भन्दा ब्यानर डिस्प्ले गर्नुहुन्थ्यो होइन। त्यो संस्कारबाट आइरहँदा अब जनताले के खोजिरहेको छ, अब पनि ढुङ्गामा सडकमा गएर ढुङ्गा मुढा गर्ने होइन, तपाईँको चाहिँ ज्यादती गर्ने, मैले हिजो पनि देखिरहेँ बोटबिरुवा भाँच्ने, यो संस्कार चाहिँ रेलिङ भाँच्ने संस्कार चाहिँ अब अन्त्य हुनपर्छ। अब हामीले संस्कार
भनेको अहिले नेकपा एमाले सडकमा गरेको सङ्घर्ष चाहिँ बेठिक छ भन्ने तपाईँको कुरा हो।
होइन, अब जनता जस्तो एमाले सडकमा भइरहँदा जुन किसिमको तौर तरिकाले उहाँहरूले आन्दोलन गरिरहनु भएको छ, यो जनतालाई कदापि मन परिरहेको छैन, यो मन पनि पर्दैन।
यो अहिले त एमाले सडकमा छ।
किन भन्दा जनताहरू मैले हेरिरहेको छु, अस्तिसम्म चाहिँ तपाईँको आन्दोलनमा चाहिँ जनताहरू पुलिसको विरुद्ध, सेनाको विरुद्ध, सशस्त्रको विरुद्ध जसरी आफ्ना भर्सनहरू प्रकट गर्थे, अहिलेको आन्दोलनमा हेर्नुभयो भने आन्दोलनकारीका विरुद्ध पुलिसहरूलाई हाई हाई गर्ने यस्तो खालको वातावरण बनिरहेको छ। भनेपछि यसलाई हामीले राम्रो तरिकाले अध्ययन गरिएन भने फेरि यस्तै किसिमका विरोधका स्वरहरू हरेक पार्टीले लिएर गयो भने जनताले यो कुरालाई अब सुहाउँदैन। अब तपाईँ हेर्नु अन्तर्राष्ट्रिय लेभलमा पनि हेर्नु, लाखौँ मान्छे सडकमा हुन्छ तर कहीँ पनि तोडफोड आगजनी हुँदैन नि। तर हाम्रो देशमा के छ भन्दा हिजो के थियो भन्दा सडकले नेता जन्माउने अवस्था थियो। हामीले हेऱ्यौँ भने हाम्रा समकक्ष नेताहरू, हामीले हेऱ्यौँ भने गगन थापा होइन, सडक सङ्घर्षका कारण होइन विद्यार्थी आन्दोलनका कारण नेता बन्नेवाला थिए।
सडक सङ्घर्षका कारण, विद्यार्थी आन्दोलनका कारण।
अब त्यो चरण चाहिँ अन्त्य भयो। हेर्नुहोस् अब के छ भन्दाखेरि जनताहरूलाई आफ्ना आश्वासनहरू, आफ्ना कार्ययोजनाहरू प्रस्तुत गरेर नेता बन्ने कुरा हो होइन। तपाईँ आजै हेर्नुभयो भने अहिलेको सरकारमा जुन खालका क्याबिनेटमा मन्त्रीहरू हुनुहुन्छ, एक दुईजना बाहेक त नेपाली जनताले चुनावभन्दा अगाडि नाम पनि सुन्नु भएको थिएन, तर उहाँहरूको कार्यक्षेत्र कहाँ थियो भन्ने कुरा त आज आइरहेको छ होइन। आन्तरिक रूपमा उहाँले के काम गरिरहनु भएको थियो भन्ने कुरा त आज छ नि त, छर्लङ्ग देखिरहेका छौँ। त्यस कारणले के छ भन्दा अब पार्टीहरूले आफूलाई गर्ने आन्दोलनका कार्यक्रमहरूलाई रचनात्मक बनाउनु पर्यो, सृजनात्मक बनाउनु पर्यो। जनताले के चाहिरहेका छन् होइन, तपाईँ यो अवसर पनि हो फेरि होइन, आन्दोलनै नगर्ने भन्ने पनि होइन, आन्दोलनबाट पार्टीलाई स्थापित गर्ने हो, हो किन? यो अवसर त हिजो तपाईँको चेन्ज गर्नु पर्यो।
तर आन्दोलनको स्वरूप चाहिँ फेर्नु पर्यो।
जस्तो रवि लामिछानेलाई जुन खालको हामीले त्यो बेला उहाँहरूले भनिरहनु भयो प्रतिशोध साधेर जेलमा राखिदियो भनिरहनु भएको थियो, त्यो सरकारले यो कदमलाई चाहिँ नगरेको भए आज यो अवस्था त आउँथेन। त्यो अवसरलाई रासपाहरूले क्याच गरे, तब राष्ट्रिय स्वतन्त्र पार्टीले क्याच गरे। जनताले के हामीले एजेन्डा उठाइरहेछौँ नि, कार्यकारी प्रमुख यो देशमा हामीले खोजिरहेको थियौँ, उहाँले कार्यकारी प्रमुख यो मोडल चाहिँ कार्यकारी प्रमुख मोडल हो।
हो।
तपाईँ क्याबिनेट बनाउनेसम्म हेर्नुहोस्, आज क्याबिनेटको तपाईँको उहाँको सचिवालय बनाउनेसम्म हेर्नुहोस्, कुनै पार्टीले निर्णय गर्न परेन। हेर्नु जो हामीले कार्यकारी जुन प्रमुखको अवधारणा सिर्जना गर्यो, चुनाव चाहिँ हुन सकेन, तर हेऱ्यो भने मोडल चाहिँ के देखियो भने कार्यकारी मोडल होइन।
त्यो त संवैधानिक व्यवस्थाको कुरा हो। अहिलेको सरकारको कुरा।
बालेन शाह प्रधानमन्त्रीको उम्मेदवार चुनाव अगाडि घोषणा भयो, अहिलेको मत भनेको नि बालेन शाह र घन्टीलाई नै प्रकट भएको।
हो।
यसो हेर्दा ठाउँ ठाउँमा त उम्मेदवारै नभएर त तपाईँ 30,000 35,000 मत त उम्मेदवार खारेज भएर ठानी गएको छ भनेपछि मोडल चाहिँ हामीले के अहिलेको मोडल भने यो कार्यकारी मोडल जस्तो चाहिँ देखिरहेको छ।
पनि घोडालाई चाहिँ
यसलाई चाहिँ अहिले क्याबिनेट बन्यो होइन, क्याबिनेट बनाउन पार्टीले निर्णय गर्न पनि कति छलफल गर्न पनि, क्याबिनेट बनिसकेपछि पार्टीभित्रका आन्तरिक विवादहरू सडकमा छताछुल्लो हुने होइन, पार्टीको सचिवालय बनाउने बेलामा समस्या हुने, ती क्रियाकलापहरू त अहिले अन्त्य भयो। किन भन्दाखेरि क्याबिनेटले प्रधानमन्त्रीले क्याबिनेट डिक्लेयर गर्नुभयो अनि आफ्नो सचिवालय पनि डिक्लेयर गर्नुभयो, त्यहाँ पार्टीले कुनै खालको हस्तक्षेप चाहिँ गरेन। यो मोडल चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ जनताले विश्वमा हेरेको कारण, अब हिजो के थियो भन्दाखेरि मान्छेहरूले यो खालको जस्तो हाम्रो नेपालको संविधान उत्कृष्ट संविधान भन्छौँ, अहिले अध्ययन गर्दै जाँदा त यो नेपालको हामी त म त अहिले त केमा पुगिरहेको छु भन्दै राजनीतिक विश्लेषकहरू, वैचारिकहरू, संविधानविदहरू हामीलाई कस्तो खालको चाहिँ तपाईँको शिक्षा दिइरहनु भएको थियो, यो संविधानमा कुनै पनि हालतमा बहुमत आउन सक्दैन भन्नुभयो भने अहिले 2/3 तपाईँको हेर्नु हो भने 2/3 नजिकको नतिजा प्राप्त छ, 2/3 भने नि हुन्छ, त्यो प्राविधिक रूपमा मिस्टेक मात्रै हो, नत्र भने एउटा 2/3 नै हो।
बहुमत आउँदैन। सरकार छ। हो हो, दुई तिहाई नै हो।
184 सिट डिक्लेयर हो, किन भन्दाखेरि धनुषाको एउटा र म्याग्दीको एउटा हेर्नु, यो हाल्यो भने 184 नै पुग्थ्यो हो।
अनि हो,
भनेपछि चाहिँ के हो भने यो जुन खालको हाम्रो अध्ययन छ, जुन खालको चाहिँ प्रस्तुति छ, त्यसले चाहिँ के भन्दा जनतामा चाहिँ कति खालको चाहिँ तपाईँको चाहिँ विकार पैदा भएको रहेछ भन्ने कुरा यो चुनावको नतिजाले डिक्लेयर गर्छ। मलाई पनि म इन्डियाको नतिजा हेर्दा 1 लाख 1.5 लाखले उम्मेदवारहरू हाल्दा ओहो कस्तो हुन्छ जस्तो लाग्थ्यो। अहिले हेर्नु त हाम्रा वरिष्ठ नेताहरू 50,000 45,000 मतान्तरले चाहिँ पराजय हुने नेपालमा देख्न पर्यो होइन, यो त एकदम विडम्बना हो।
मतान्तरले।
त्यो भएर नेपालको राजनीतिक दलहरूलाई, पुरानो राजनीतिक दलहरूलाई मैले त विनम्रपूर्वक के भनिरहेको छु भने आफ्नो ठाउँमा हामीले आवाज उठाउँदै आइरहेका छौँ होइन, पार्टीभित्र पनि यो कुरा बहस चलिरहेको छ। तर के छ भन्दाखेरि अब हिजो जस्तो मलाई एकजना मेरै आफ्नो आफन्तलाई मैले कन्भिन्स गर्ने सन्दर्भमा, दाइ तपाईँ हिजो माओवादी कसलाई हेरेर हुनुभयो? प्रचण्डलाई, बाबुरामलाई हेरेर हुनुभयो।
हो।
तपाईँको बा एमाले कसलाई हेरेर हुनुभयो? मदन भण्डारीलाई, मनमोहनलाई, गणेशमानलाई हेरेर हुनुभयो होइन। उहाँहरूको त्यो बेलाको क्रेज के थियो? तपाईँले त्यो क्रेज पक्रिनुभयो। पछि चाहिँ काङ्ग्रेस एमाले भन्दा परिवर्तनशील प्रचण्ड बाबुरामहरू भए, तपाईँ त्यहाँ जानुभयो होइन। अहिले जनताले परिवर्तन कहाँ खोजिरहेछन् भन्दा हाम्रा नेताहरू सबै युवा त्यो मुद्दामा चाहिँ लिप्त हुने र अब हामीले बालेन र रविलाई सपोर्ट नगर्ने हो भने हामी पनि त युवा हो नि त। तपाईँहरू हिजो 38 वर्षकै प्रचण्ड, 39 वर्षकै प्रचण्डलाई रोज्नु भयो नि त भन्ने खालको चेतना चाहिँ जनतामा पैदा भएको छ होइन। अब यो चेतना पैदा भएको कुरालाई हामीले बुझेन र जबरजस्ती लाद्न खोज्यो भने के हुन्छ भने विस्फोट हुन्छ। त्यो विस्फोट भनेको यो नतिजा हो कि अब यो नतिजाले चाहिँ के भन्दाखेरि विस्फोट गरे, जनताको मनमा रहेको कुरा विस्फोट गरेको हो। अब यसलाई चाहिँ अहिले फेरि अब अरूले पनि के बुझ्नु हुँदैन भने यो फेरि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै ल्याएको भनेर बुझेर त्यो खालको क्रियाकलाप गर्नुभयो भने त देशलाई चाहिँ राम्रो चाहिँ हुँदैन। तर यो अब के हो भन्दाखेरि देशमा धेरै खालका सरकारहरू हेरिसकेपछि एकचोटि चाहिँ बहुमत मात्रै होइन 2/3 पनि दिएर पठाइदिउँ भन्नाले जनताले एकचोटि चाहिँ रासपालाई अथवा नयाँ शक्तिलाई चाहिँ जुन खालको अभिमत दिनुभएको छ यो अब सङ्घ राम्रो तरिकाले उहाँले ड्राइभ गर्न जरुरी छ।
अब तपाईँको पार्टी नेपाली कम्युनिस्ट पार्टी, तपाईँको पार्टीको चाहिँ आगामी कार्यदिशा कस्तो हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ, अथवा तपाईँको पार्टी रिफर्म गर्ने सन्दर्भमा तपाईँहरूले केही सोच्नु भएको छ कि छैन?
अब यस्तो छ, अब पार्टीको हामी एक चरण चाहिँ जिल्ला लेभलसम्म यो चुनावको समीक्षाको लेभलसम्म हामी पुगेका थियौँ। अब यो समीक्षाको लेभल चाहिँ प्रदेश हुँदै केन्द्रसम्म पुग्छ र मैले अहिले देखिरहेको पार्टी रिफर्म हुने कि नहुने होइन, पार्टीले के गर्यो भने रिफर्म हुन्छ भन्ने भन्दा पनि हामीले एउटै कुरा हेर्नुहोस्, विचारको कुरामा, कार्ययोजनाको कुरामा, कार्यान्वयनको सिलामा हाम्रो पार्टी आजको दिनसम्म अन्य पार्टीको तुलनामा जनताको अगाडि चाहिँ हामी ढुक्का साथ भन्न सक्ने अवस्थामा रहेको पार्टी हो। तर हामीले जे बोल्छौँ त्यो हामीले गर्न सकिरहेका छैनौँ। जस्तो हामीले व्यवहारमा उतार्न सकिरहेको छैनौँ।
व्यवहारमा उतार्न सकिएन।
हामीले के बोल्छौँ भन्दा हामीले कार्यकारी प्रमुखको व्यवस्था हामीले पार्टीमा देशमा हामीले जुन राखिरहेका छौँ भने पार्टीमा हामीले त्यो गर्न सकिरहेको छैनौँ। अब हामीले पार्टीमा गर्न पर्ने कुरा र मैले उठाउने कुरा के हो भन्दा डाइरेक्ट डेमोक्रेसी, तपाईँको प्रत्यक्ष निर्वाचित हुन पर्यो। कुन लेभलको नेता हुने हो त्यहाँ पार्टी सदस्यले भोट हाल्ने।
तपाईँको पार्टी त 35 वर्षदेखि नै एउटै अध्यक्ष हुनुहुन्छ नि।
35 वर्षभन्दा पनि अब अझ बढी वर्ष भयो होइन। अब यो कम्युनिस्टहरूमा चाहिँ एक खालको समस्या कि आफ्नो प्रतिस्पर्धालाई चाहिँ लिएर आएर नेता मान्न चाहिँ बहुत गाह्रो हुँदो रहेछ होइन। मैले अनुभव गरिसकेको देहान्तपछि मात्रै पद चेन्ज हुने होइन, चेन्ज हुने र नपाएर तपाईँको हिजो मान्नु न 10 वर्ष जनयुद्ध होइन, सरकारले टाउको मुला तोक्दा नि प्रचण्ड, बाबुराम, विप्लव, वैद्य सब एक ठाउँमा हुने।
चेन्ज हुन्छ फेरि नि,
जब सरकारमा आइसकेपछि जनतालाई डेलिभरी दिने सन्दर्भमा चाहिँ आइसकेपछि यो खालको विभाजन हुने होइन।
विभाजन
यसलाई हेर्नु, समस्या त यहाँनिर छ नि त। हिजो लड्न पर्दा चाहिँ सँगै हुनुपर्ने होइन, लडिसकेर प्राप्त गरिसकेपछि त्यसलाई डेलिभरी दिनपर्ने बेलामा जुन खालको चाहिँ यो खालको हाम्रो कम्युनिस्टहरूमा देखेको समस्या, जुन खालको समस्या देखिरहेको छ, त्यसलाई के भन्दा हामीले समय अनुसार रिफर्म गर्न सकेनौँ।
सँगै हुनुभयो, एकै ठाउँमा हुनुभयो।
किन भन्दाखेरि हामीले भन्न त भन्यौँ होइन, टिके प्रथा भन्छौँ होइन, अनि तर जनवाद र केन्द्रीयताको कुरा गर्छौँ होइन, कहाँ जनवादको प्रयोग गर्ने कहाँ केन्द्रीयताको प्रयोग गर्ने भन्ने कुराको सही तारतम्य मिलेन। त्यो नमिल्दा चाहिँ के भन्दा पार्टीभित्र चाहिँ लामो समयसम्म एउटै पदमा कार्यकारीमा रहिरहने, जस्तो तपाईँको अध्यक्ष मात्रै नभन्नु न, हामी लामो अब हामी पनि लगभग लगभग 40 कटेर यता आइयो होइन, पार्टीको सेन्ट्रल कमिटीमा जान पाउने अवस्था प्राप्तै भएका छैन होइन, प्राप्तै हुन्न।
छैन।
किन भन्दाखेरि हाम्रो पार्टीमा पनि यो खालको समस्या चाहिँ के छ भन्दा कार्यकारी पदमा कति वर्ष बस्ने हो त? हामीले संविधानमा चाहिँ हरेक कुरा राम्रो लेख्नुपर्छ भन्ने होइन, अनि हामीले चाहिँ के छ भन्दा आजीवन मै बस्नुपर्छ भन्ने हेर्नुहोस् होइन।
तर हामी व्यवहारमा चाहिँ तपाईँको पार्टीमा तपाईँको पार्टीको अध्यक्ष फेर्ने कुरा गरेपछि त तपाईँहरू त कारवाही गरिहाल्नुहुन्छ नि, पार्टीबाट हटाइदिनुहुन्छ, कारवाही गरिदिनुहुन्छ।
अब यो जनताको चाहिँ यो अभिमतले चाहिँ अब पार्टी अध्यक्ष लामो समय चाहिँ रहिरहने, अब युवामा हस्तान्तरण नगर्ने भने
त्यो आँट छ तपाईँहरूसँग? खासमा तपाईँको पार्टीको नेतृत्व अहिले प्रचण्डलाई फेर्ने आँट छ, त्यो साहस राख्नुहुन्छ?
अब प्रचण्डलाई फेर्ने होइन, प्रचण्ड अभिभावकको रूपमा बस्ने र योग्य र क्षमतावान। अब के छ भन्दा हिजो माथिबाट योग्यता नाप्ने होइन कि अब तलबाट कसी लगाउने बेला चाहिँ आएको छ। तपाईँको हेर्नुभयो भने राजसभाले नै प्राइमेरी इलेक्सन त गरे होइन, त्यसलाई कति कार्यान्वयन गरे गरेनन् होइन, उहाँहरूको कुरा हो। तर हामी अब त तलबाट करेक्सन गरेर तलबाट जनताबाट अथवा कार्यकर्ताबाट चुनिने व्यवस्था चाहिँ हुनपर्छ भनेर हामीले लामो समय चाहिँ माओवादी पार्टी हुने बेलादेखि यो एजेन्डा चाहिँ हामीले स्थापित गरिरहेका छौँ। तर के छ भने
तर तपाईँहरूको लागि यो एकदमै कठिन विषय जस्तो लाग्दैन जुन प्रचण्डका विरुद्धमा लाग्नु?
होइन, त्यो विधिमा तपाईँको विधि बनायो भने, तपाईँ विधि बनायो भने एउटा व्यक्ति कुनै पनि पदमा कार्यकारी अवस्थामा 2 वर्षभन्दा नबस्ने विधि बनाइयो भने चाहिँ अटोमेटिक रूपमा यो पुस्तान्तरण हुन्छ। तपाईँको 2 कार्यकाल भनेको लगभग लगभग 10 वर्षको कार्यकाल हो होइन, त्यो 10 वर्षको कार्यकालमा केही डेलिभरी दिन नसकेको मान्छे रिपिट चाहिँ हुँदैन नि। अब हामी विधि चाहिँ के छ भन्दाखेरि हामीले विधि चाहिँ सही खालको बनाउन सकिरहेका छैनौँ। विधान सम्मेलन गऱ्यौँ होइन, अब भयङ्करै हामी विशेष महाधिवेशन गर्ने योजनाका साथ आयौँ, फेरि देशकाल परिस्थिति, फेरि जेनजी आन्दोलनले फेरि बृहत कम्युनिस्टहरूको ध्रुवीकरण हुने अवस्था बन्यो, त्यसलाई आत्मसात गर्न पर्यो। यी ध्रुवीकरण भएका पार्टीहरूलाई सङ्गठनमा ढाल्न पनि हामीले पाएनौँ। त्यो नपाउँदा फेरि हामी चाहिँ चुनावमा जानुपर्ने परिस्थिति भयो। र हामीले के भनिरहेको छौँ भन्दा चुनाव समग्र रूपमा कसले जित्ने भन्दा पनि देशले जित्न पर्यो होइन। अहिले त मेन त यो चुनाव गर्ने नगर्ने सन्दर्भमा काङ्ग्रेस एमालेलाई हेर्नुभयो भने त उहाँहरू त संसद पुनर्स्थापनाको पक्षमा चाहिँ लबिङ गरिरहनु भएको थियो। हामी जबरजस्त रूपमा चुनावमा जानुपर्छ भनेर हामीले त्यसलाई लिड गऱ्यौँ र आज चुनाव पनि भयो र जनताले आफ्नो अभिमत प्रकट गर्नुभयो। त्यो अभिमतलाई चाहिँ सही सदुपयोग होस् होइन। अहिले अब तपाईँ के देख्नुपर्छ, हामी प्रतिपक्ष होइन क्या। अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने अब मोडल चाहिँ चेन्ज, अब जनता प्रतिपक्ष हो। तपाईँ हेर्नुभयो भने अहिले जनताहरूले नै क्रस क्वेसन चाहिँ रेज गर्छन्। यदि यी बाचा गरेका कुराहरू गर्न नसक्ने हो भने अब पार्टीले प्रतिपक्षले संसदमा हुङ्कार गरिरहन पर्दैन क्या। अब सडक सडकमा जनताहरूले चाहिँ यसको प्रतिपक्षको भूमिका चाहिँ तपाईँको निर्वाह हुन्छ।
आफै प्रश्न गर्ने स्थितिमा पुग्यो।
किन भन्दाखेरि अब जनताहरूले सबै खालका होइन, अब यो त तपाईँ हामी भनौँ न 2/3 नजिकको 2/3कै सरकार दिँदा पनि जनताहरूको अपेक्षा पुरा भएन भने, जनतालाई डेलिभरी दिन सकिएन भने त्यो खालको चाहिँ अब आउने पार्टीले त्यो अवस्था चाहिँ प्राप्त गर्दैनन्। यो प्राप्त भएन भने कतै यो हाम्रो व्यवस्थामाथि नै खलबल हुने हो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
अब अन्त्यमा भ्रष्टाचार नियन्त्रण गर्ने भनेर जेनजी आन्दोलन भयो, तपाईँले अहिले भनेको कुरा प्रत्यक्ष डाइरेक्ट इलेक्सन प्रणालीका लागि पनि जेनजीहरूले रगत बगाए। अहिले बिगिनिङमा सुरुवातमा चाहिँ सरकारले जे स्टेप चालिराखेको छ त्यो स्टेपले नेपालमा भ्रष्टाचार अन्त्य हुने सम्भावना तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
अब यस्तो हो, भ्रष्टाचार त अब सबैलाई ज्ञानै छ। संस्थागत भ्रष्टाचार जुन नेपालमा हुने गरेको छ त्यो संस्थागत भ्रष्टाचारलाई चाहिँ यो अहिलेका स्टेपहरू कार्यान्वयनमा गयो भने कम चाहिँ हुन्छ, मलाई लाग्छ कम चाहिँ हुन्छ।
ए
अब अर्को अहिले दुईवटा छ नि त तरङ्ग, एउटा चाहिँ उहाँहरूको कार्ययोजना आइरहेको छ, अर्को चाहिँ के छ भन्दा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने नाममा धरपकड पनि सुरु भएको छ होइन।
हो।
यो मैले भनिरहेको कुरा के हो भने अहिले उहाँहरूले जुन किसिमको अभ्यास गरिरहनु भएको छ त्यो अभ्यासले कतै गलत बाटो त जस्तो सिआइबीलाई प्रयोग गरेर मान्छेहरूलाई धरपकड गरिरहनु भएको छ होइन, त्यसलाई भन्दा पनि हामीले उहाँले जुन भनिरहनु भएको छ छानबिन आयोग चाहिँ भ्रष्टाचार निवारण आयोग भन्ने त छ होइन। अब यो कारबाहीको चाहिँ प्रक्रियालाई चाहिँ कानुनमा संशोधन गर्न पर्ने छ, कानुनै निर्माण गर्नुपर्छ। सम्पत्ति छानबिन कसरी गर्ने, को कसको गर्ने होइन, कसलाई राज्यको चाहिँ तपाईँको चाहिँ कुन अङ्गका व्यक्तिहरूलाई गर्ने भन्ने कुरा चाहिँ त क्लियर छैन। त्यो भएको कारणले त्यो अवस्थासम्म चाहिँ यो धरपकड नगर्दा चाहिँ सरकारले आफ्नो कामप्रति डेलिभरी दिनेतिर चाहिँ ध्यान दिने र जनता जसलाई पनि जुन आक्रान्त आक्रोश पोखिरहेका छन्, तपाईँ हेऱ्यो भने अहिले यसो सामाजिक सञ्जाल हेऱ्यो भने मान्छेहरू त्यसैमा रमाइरहेका छन् कि त्यसले समाज कतै फेरि भिडतन्त्रमा परिणत हुने त होइन, होइन, अनावश्यक रूपमा एजेन्डाहरू स्थापना गर्ने होइन, त्यो खालको चाहिँ नहोस् भन्ने चाहिँ मेरो व्यक्तिगत चाहना हो। त्यसले चाहिँ सही ठाउँमा पुग्दैन। सिआइबीलाई प्रयोग जसरी गरिरहनु भएको छ, हिजो अब आज पनि आइरहेको छ, 6 पूर्व प्रधानमन्त्री र 6 जुन खालको चाहिँ चर्चा चलिरहेको छ, त्यसले चाहिँ के छ भन्दाखेरि मान्छेहरूलाई सबै ठाउँमा प्रहार गर्दा होइन, त्यसले चाहिँ सही ठाउँमा चाहिँ पुग्दैन, डेलिभरी दिने जनताले लिने ठाउँमा पुग्दैन, के भन्दा व्यक्तिगत स्वार्थ पुरा गर्ने ठाउँमा पुग्छ कि भन्ने चाहिँ देखिरहेको छ।
लाई नै नियन्त्रणमा लिने भन्ने छ।
त्यस्तो चाहिँ नहोस् भन्ने नै हो।
हुन्छ, यो समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
यो आफ्नो कुरा राख्ने जुन अवसर दिनुभयो, तपाईँको टेलिभिजन परिवारप्रति पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार।
दर्शकवृन्द, नयाँ सरकार निर्माण भएको छ। नयाँ सरकार निर्माण भएको धेरै समय भएको छैन, मात्रै 3-4 दिनको बिचमा चाहिँ हामीले कुराकानी गरेका छौँ। तर जनअपेक्षा यति धेरै बढेको छ कि यो सरकारप्रति सुरुवातका दिनहरूदेखि नै, किनकि यो सरकार गठन नै त्यही प्रोसेस अन्तर्गत त्यस्तै खालको परिस्थितिमा सिर्जना भएको बनेको सरकार पनि हो र स्पष्ट मत प्राप्त गरेको छ, बहुमत प्राप्त गरेको छ, 2/3 प्राप्त गरेको छ। त्यसकारण यो सरकारप्रति अपेक्षा, जनअपेक्षा एकदमै बढी छ। यो सन्दर्भमा अन्य अपोजिसनमा रहेका अरू पार्टीहरू पनि, जस्तो सरकारमा सहभागी नभएका पार्टीहरू, अर्थात् सँगै निर्वाचनमा सहभागी भएका राजनीतिक दलहरू जसले यथेष्ट मत ल्याउन सक्नु भएन, उहाँहरूको नजरमा यो सरकार कसरी अगाडि बढ्दै हुन्थ्यो भन्ने छ भन्ने सन्दर्भमा कुराकानी गरेका छौँ। त्यो मध्ये नेकपा एमाले सङ्घर्षमा छ र नेपाली कम्युनिस्ट पार्टीले चाहिँ राम्रा कामको समर्थन गर्ने संस्थागत निर्णय गरेको छ। यो सन्दर्भमा नेकपाका युवा नेतासँग कुराकानी गऱ्यौँ। हामी रचनात्मक प्रतिपक्षका रूपमा रहन सक्नुपर्छ, लोकतन्त्रको सुन्दर पक्ष यो र स्मार्ट पोलिटिक्स हुनुपर्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट माधव पनेरू बिदा हुन्छु। नमस्कार।